साथीहरू नमस्ते। आज चाहिँ हामी चाउमिन खानको लागि LS2 खाजाघर हेटौँडा 11 सिमलटारमा चाहिँ आइपुगेको छौँ, जहाँनिर चाहिँ हामी आज यहाँ चाहिँ विभिन्न थरीको खाजामध्ये चाउमिन खाने हामी तयारीमा छौँ र तपाईँहरूलाई चाहिँ हाम्रो चाउमिन खाएको भिडियो पनि हामी देखाउँछौँ साथीहरू। र सिमलटारमा रहेको यो LS2 खाजाघर रहेको छ। यहाँहरू पनि यहाँ आएर स्वादिष्ट खाजा खान सक्नुहुनेछ भन्न चाहन्छु म। यो पसलको लोकेसन रहेको छ साथीहरू, र यहाँ अति नै मिठो खाजा पाइन्छ।
ल, सबैजनाले मलाई आनन्दले खुवाउनु भएको खुसी लाग्यो। लाइक कमेन्ट सेयर गरिदिनु होला। यो पसलमा आइदिनु होला, सबैजना यो पसलमा आइदिनु होला। मलाई एकदम खुसी लाग्यो।
र हाम्रो यस पसलमा अत्यन्तै मिठो परिकारहरू पाइन्छ र कस्ट वाइज पनि यो एकदमै सस्तो छ र बजेटको पसल छ। र तपाईँहरूले यहाँनिर 500 रुपियाँ ल्याउनु भयो भनेदेखि खल्तीमा हालेर करिब करिब दुईजनालाई टन्न पुग्ने गरी चाहिँ मिष्टान्न भोजन यहाँ पाइन्छ र एकदम फ्रेस यहाँनिर यसरी म्याडमले गर्नुहुँदैछ यहाँनिर है, र हाम्रो लक्ष्मी म्याडमले र उहाँहरूको चाहिँ परिवार नै यसमा चाहिँ एकदम एकचित्त भएर लाग्नु भएको छ र अत्यन्तै राम्रो तरिकाले यहाँनिर चाहिँ सर्भिस दिनुहुन्छ र एकदमै राम्रो छ, सरसफाइ पनि राम्रो छ साथीहरू। र हामी चाहिँ यहाँनिर आएर आज चाउमिन खाने कम्पिटिसन गर्न लाग्दैछौँ र चाउमिन खाने स्पोन्सर गर्नुहुने हाम्रो लक्ष्मी म्याडम र हाम्रो सन्तोष सरलाई धेरै धेरै धन्यवाद। र तपाईँहरू पनि यहाँ आएर चाहिँ यहाँको टेस्ट लिन सक्नुहुन्छ भन्दै अब हजुरहरूलाई हामी चाउमिन खाएको कम्पिटिसन देखाउनतर्फ लाग्दैछौँ। र हाम्रो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला र सेयर सब्सक्राइब गरिदिनु हुनको लागि सबैले अनुरोध गर्छु। धन्यवाद। है ल भयो त। ल नमस्ते साथीहरू, आज चाहिँ हामी दाजुबहिनी चाउमिन खाने कम्पिटिसन गर्न लाग्दैछौँ र मैले चाहिँ करिब करिब 2 प्लेट चाउमिन लिएको छु भनेदेखि मेरो बहिनीले चाहिँ 1 प्लेटमा चाउमिन लिएकी छ। र अब हामी दुईजनामा कसले चाँडो चाउमिन खाएर सघाउँछौँ यो कम्पिटिसन चाहिँ हाम्रो आज म मोटु र उनी पाँचको तर्फबाट चाहिँ यो चाउमिन कम्पिटिसन है त। र तपाईँहरू पनि हेर्नुहोला र तपाईँहरू पनि यस्तै किसिमको चाहिँ खाएको भिडियो युट्युबमा हाल्नुहोला भन्न चाहन्छु। ल अब हामी सुरु गर्छौँ। ल है त, ल कसले छिटो खाने? सन्जु सर केचप छ? ए भयो यहीँ रहेछ। Thank you thank you. तिमी के खाने? ए मेरो I love you. ल ल भाइलाई पनि दिनु, ल एक प्लेट दिनु ल, मेरो भाइलाई केही छैन। धेरै हाल्यो यार, सबै मलाई खुवाइदियो यार। मोटो यो त कसरी खानु खाइँदैन। कति धेरै यार।
मिठो भएछ।
मिठो उसलाई होला नि त। बुढाले बफ खाँदैछ नि है, है खान्छ बफ बुढाले,
नानीहरू तिनीहरू बसिरहेको खान्छ, खाइसक्यो।
बफ खाँदै खानु के खान्छ बुढाले।
खान्छ।
ए है हामी कम्पिटिसनमा छौँ साथीहरू।
जसले फर्स्ट खाइसक्छ उसले, जसले ढिला खान्छ त्यसले खोर्सानी खानलाई उनीहरूले खान्छ पहिला।
ल दाजु पनि कसरी
देखाउने खाने।
ल।
धेरै छ नि त।
अहिले युट्युबमा आउँछ, मलाई थाहा छ।
हेर है,
मलाई थाहा छ, सबै। मेरो पनि युट्युबमा कमाइ भयो।
सक्नु अलिकति अचार।
होइन, मैले खाएको हो त्यो।
दाइ अचार ल्याइदिनु हो? दाइ अचार ल्याइदिनु नि दाइलाई।
हो साथीहरू, हामी चाहिँ चाउमिन खाइ कम्पिटिसन छौँ र मेरो बहिनीले लगभग लगभग जित्न लागेको थियो, तर पनि मैले जित्छु भन्ने मलाई लागिरहेको अझै पनि।
तपाईँले त जित्नु भइहाल्छ नि त।
होइन, कडा खानु होइन। यो जित्छु जस्तो लागेको छ मलाई त। कति हुन्छ जस्तो लागेको छ, मलाई याद भएन।
मेरो यति राखेको।
कति हुन्छ के भन्नु
खानु पर्यो। अब यत्रो धेरै चाउमिन आउँदो रहेछ यार एक प्लेटमा। अनि साथीहरू, यो तपाईँहरूको लागि हो है, मैले खाएको। पिरो क्या धेरै छ नि यो।
बुझ्दैन है यत्रो धेरै।
पसिना आइसक्यो त मलाई त।
धेरै पिरो खायो मैले अहिले बिचरा। आँसु नै आइसक्यो। Oh my God.
म जस्तो नि त।
अब त्यति बेला त पसिना आइसक्यो त।
यो प्याज हो नि त। ल फाइनल्ली
सकियो।
सक्यो। र यो समग्र गेममा विजेता चाहिँ म हो नि फेरि।
ल।
म र मेरो बहिनी सन्जिताको चाहिँ चाउमिन खाइ कम्पिटिसन थियो, जहाँ मैले 2 प्लेट चाउमिन र उसले हाफ प्लेट चाउमिन
हो, हातले कम्पिटिसन।
खाने कम्पिटिसनमा म पहिलो, ऊ दोस्रो हुन पुग्यौँ। कस्तो लाग्यो तपाईँहरूलाई?